वर्ष पार गरेको यो पावन अवसरमा सम्मान गर्छौँ आगन्तुक सबलाई यो जनज्योतिमा। सम्मान गर्छौँ आगन्तुक सबलाई यो जनज्योतिमा। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। स्वागतम स्वागतम गुरुहरूको टिमलाई स्वागतम। आत्मा फुकाउनु अब गुरुको भावले। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। स्वागतम स्वागतम गुरुहरूको टिमलाई स्वागतम। प्राविधिक शिक्षा आवश्यकता यो जनज्योतिमा। तन मन धनले सहयोग गरौँ अब तीव्र गतिमा। तन मन धनले सहयोग गरौँ अब तीव्र गतिमा। स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम। स्वागतम स्वागतम गुरुहरूको टिमलाई स्वागतम। उच्च शिक्षा।
तपाईहरुको विद्यालयमा हामी पनि हाम्रो भाइ बहिनीलाई बोकेर आउँछौँ। हामी धेरै खुसी छौँ, मौसम ठिकै छ, यहाँहरू एकैछिन नाचिदिनु होला। हामीले प्रसादको व्यवस्था गरेका छौँ, थोरै भए पनि यहाँहरूले विद्यालयको यो प्रसाद लिइदिनु हुनेछ र आफ्नो घरतर्फ प्रस्थान गर्नुहुनेछ। यहाँहरूको प्रस्थान सुखद रहोस् भन्दै हाम्रा धेरै अतिथिहरूलाई मैले बोलाउने छु। हामीले समय दिनेछौँ, हामी 9 दिनसम्म समय दिनेछौँ। त्योभन्दा पहिले आफ्ना भनाइहरू, आफ्ना सारगर्भी भनाइहरू, हाम्रो हिन्दू धर्म संस्कार, हाम्रो संस्कृति, हाम्रो पद्धतिको विषयमा, उहाँहरूको अभियानको विषयमा, उहाँहरूको उद्देश्यको विषयमा, जनज्योति माध्यमिक विद्यालयको बृहत्तर विकासको निमित्त उहाँहरूले बनाएको रणनीतिको विषयमा, उहाँहरूको योजनाको विषयमा, उहाँहरूको अभियानको विषयमा, उहाँको दृष्टिकोणको विषयमा, धारणाको विषयमा लगायत धेरै विषयमा, आध्यात्मिक चिन्तनको विषयमा केही आफ्ना भनाइहरू प्रस्तुत गरिदिनु हुन मैले यो महायज्ञको पूर्वाङ्गको दिनमा हाम्रा आदरणीय गुरु आदरणीय बालयोगेश्वर महाराजज्यूको मुखार वृन्दबाट हामी भोलिदेखि कथा प्रवचन र हाम्रा 2 दर्जन भन्दा बढी कलाकारहरू आउँदै हुनुहुन्छ। उहाँहरू एउटा सिँगै बस रिजर्भ गरेर सायद उहाँहरू बागलुङ काटिसक्नुभयो। आज साँझसम्म ठुलो टिम यहाँ आउँदैछ। धेरै ठुला ठुला राष्ट्रिय ख्याति प्राप्त कलाकारहरू हाम्रो सामु आउँदै हुनुहुन्छ। हामीले भोलिबाट उहाँहरूका लीलाहरू, उहाँहरूका झाँकीहरू, उहाँहरूका प्रस्तुतिहरू देख्नेछौँ र यहाँहरूसँग पस्किनेछौँ। आजको दिन हामीमा कलाकारहरू रिक्तता भयो, तैपनि भोलिबाट यो रिक्तता हामीले पुरा गर्नेछौँ भन्दै यसै सन्दर्भलाई जोड्दै आफ्ना सारगर्भित भनाइ राखिदिनु हुन मैले आदरणीय गुरु बालयोगेश्वर महाराजज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय राधे। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। समादरणीय सज्जन वृन्दज्यूहरू, आज हामी ऐतिहासिक समारोहमा छौँ। जगतजननी जगदम्बे अम्बे भवानी, हाम्रो मातृभूमि, प्राणभूमि, देवभूमि, हाम्रो जन्मभूमि जगतजननी जगदम्बे अम्बे भवानी नेपाल आमाको काखमा अवस्थित यो पवित्र क्षेत्र, यो देवनगरी, यो पवित्र नगरी, नेपालकै सुन्दर जिल्ला, एउटा स्वर्गको टुक्रा जस्तो पश्चिमको यो एउटा संसारमा प्रसिद्ध विभिन्न धार्मिक शक्तिपीठहरू, विभिन्न शक्तिपीठ र तीर्थस्थलले भरिपूर्ण भएको गुल्मी जिल्ला, ऋष्यशृङ्ग ऋषिले तपस्या गरेको यो भूमि, नेपालका चार धाम मध्ये प्रमुख धाम रुद्रक्षेत्र धाम भएको यो भूमि र विश्वमै नपाइने शालिग्राम भगवानको उपस्थिति भएको यो क्षेत्र, पतित पावनी काली गण्डकी मैयाको सानिध्यमा अवस्थित र रुद्रावती गङ्गा मैयाको सानिध्यमा अवस्थित विभिन्न शक्तिपीठले सजिएको यो गुल्मी जिल्ला, त्यसमा पनि मुसिकोट नगरपालिका वडा नम्बर 1 मा अवस्थित यो विद्याको मन्दिर, सरस्वती देवीको धाम, एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको श्री जनज्योति माध्यमिक विद्यालयको सर्वाङ्गीण विकास गर्ने, यो विद्यालयलाई नयाँ जीवन दिने, विद्यालयलाई पुनर्जीवन दिने र यसको मुहार र काँचुली फेर्ने साथसाथै हाम्रो विद्यालयलाई गुल्मी जिल्लाको एउटा नमुना विद्यालयको रूपमा विकास गर्ने महानतम एउटा पवित्रतम उद्देश्यबाट अभिप्रेरित यो विशाल धर्मसभा, एउटा विशाल हिरक महामहोत्सवको यो पावन अवसरमा यो विद्यालयलाई प्राविधिक शिक्षालय स्थापना गर्ने प्रमुख उद्देश्यका साथ आजबाट आउँदो 9 गतेसम्म सञ्चालन भइराख्ने गुल्मी मुसिकोट श्री जनज्योति मा.वि शैक्षिक तथा धार्मिक महामहोत्सव एवं ऐतिहासिक सङ्गीतमय लीलामय श्रीमद् भागवत विराट धनाञ्चल नवा हिरक महायज्ञ महामहोत्सवको आज हामी बिहानी भव्य शोभा कलश यात्रा र अहिले प्रथम सत्र समापन पश्चात द्वितीय सत्र यो समुद्घाटन सत्रमा हामी अगाडि बढिरहेका छौँ। सर्वप्रथम परमात्मा जगदधिपति भगवानको हृदय श्री चरणमा कोटि कोटि वन्दना र प्रणाम गर्दै आजका यो समारोहका सभाध्यक्षज्यू र यहाँबाट प्रमुख आमन्त्रित व्यक्तित्व विदा भइसक्नु भएको छ। नेपाल सरकारका, प्रदेश सरकारका पूर्वाधार विकास मन्त्रीज्यू, प्रमुख आमन्त्रित व्यक्तित्वज्यू प्रति धन्यवाद अर्पण गर्न चाहन्छु। यसरी द्वय माननीयज्यूहरूप्रति सम्मान र यो नगरपालिकाका, मुसिकोट नगरपालिकाका मेयर साहब, उपमेयर, विभिन्न वार्डका वार्ड अध्यक्षज्यूहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसगरी हाम्रा यो विशाल यज्ञका संयोजकज्यू र वार्ड अध्यक्षज्यू पनि हुनुहुन्छ, आदरणीय अङ्कलप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। यसगरी विद्यालयका आदरणीय हेड सरप्रति पनि सम्मान, प्रधानाध्यापकज्यूप्रति, शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यू, टिचर, शिक्षक शिक्षिकाज्यूहरू, यहाँ धेरै व्यक्तित्वहरू आज हुनुहुन्छ मञ्चमा। आदरणीय जर्नल साहब प्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र धेरै व्यक्तित्वहरू हुनुहुन्छ। विश्व हिन्दू महासङ्घका सभापति, रेसुङ्गा क्षेत्रलाई अत्यन्तै अगाडि बढाउन अहोरात्र खट्नुहुने र राजनीतिक क्षेत्रमा पनि एउटा छुट्टै पकड राख्न सक्ने यहाँका स्थानीय समाजसेवी धरपरि आदरणीय सुरेश चन्द्र भूषालज्यू लगायत विशिष्ट व्यक्तित्वहरू मञ्चमा शोभा दिइरहनु भएको छ। आज म क्षमा पनि माग्न चाहन्छु, किनकि यहाँहरूको पद, यहाँहरूको प्रतिष्ठा, यहाँहरूले सामाजिक क्षेत्रमा दिनुभएका योगदान साथसाथै जुन संस्थासँग आबद्ध हुनुहुन्छ उहाँहरूको अहिले म क्रमैसँग उद्घाटन सत्र जति सक्दो छोटो बनाएर हामी रात्रिकालीन कार्यक्रम बेलुकी 6 बजेबाट अगाडि बढाउनु पर्नेछ। तसर्थ म सम्बोधनलाई यहाँका पत्रकारज्यूहरू, सुरक्षा दिइरहनुभएका आदरणीय दाईहरू सबैप्रति र आजका विशेष 3,25,555 दान गर्ने आदरणीय सभानायकज्यूप्रति सम्मान यहाँका गुल्मी टेलिभिजन होस्, रेशमा टेलिभिजन, पुष्पाञ्जली एफएम, यहाँका स्थानीय एफएमहरू, अनलाइन विभिन्न क्षेत्रमा काम गर्ने सबैप्रति सम्मान, बाजाका दाईहरू, विद्यार्थी भाइ बहिनीहरू, छिमेकी विद्यालयबाट आउनुहुने प्रधानाध्यापकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, टिचर, शिक्षक शिक्षिका, गुरुआमा गुरुवर्गज्यूहरू पनि सम्मान र विभिन्न समितिमा रहेर, उपसमितिमा रहेर सहयोग साथ गर्ने सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। स्वागत मन्तव्य, स्वागत गीत जो अत्यन्तै सुमधुर गीत गाउनुभयो, स्वागत गर्नुभयो, सबैप्रति पञ्चकन्या बहिनीहरूप्रति प्रत्यक्ष अप्रत्यक्षमा सहयोग गर्ने सबै दानवीदाताहरूलाई सम्मान व्यक्त गर्दै आज हामी ऐतिहासिक समारोहमा छौँ। आज बेलुकी साँझ 6 बजेबाट हाम्रो भव्य रूपमा सङ्कीर्तन, भजन कीर्तन, विभिन्न झाँकीहरू, नाटकहरू, सुमधुर स्वरमा भजनहरू, अत्यन्तै रोचक विभिन्न खेलहरू, ज्ञान मञ्चहरू र अहिलेसम्म गुल्मीवासीले नदेखेको महायज्ञ आयोजना यहाँ भएको छ र यसको लाभ सबैले लिनुहुनेछ। मेरा श्रद्धेय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैले अब हातमा हात, काँधमा काँध र सबैले साथमा साथ लागेर यो यज्ञलाई एउटा उदाहरण न भूतो न भविष्यति भन्ने गरेका छौँ। न भूतकालमा त्यस्तो यज्ञ यहाँ भयो, न भविष्यमा त्यस्तो यज्ञ फेरि हुन सक्ला या नसक्ला। हाम्रो जीवनकालमा त्यस्तो कार्यक्रम गराउने भनेर एउटा हामीले भव्य तयारी गरेर यहाँहरूको बिचमा आइरहेका छौँ, आएका छौँ। सबै साथीहरू पनि नजिक नजिक आइपुग्नु भएको पनि छ। र यो हाम्रो कार्यक्रम आज मैले प्रवचन अहिले भन्दा पनि बेलुकीबाट यहाँहरूलाई अगाडि लैजाने नै छौँ। र भोलि बिहानदेखि आज बेलुकी 6 बजेबाट राति 10 बजेसम्म कार्यक्रम भइसकेपछि भोलि बिहानबाट हाम्रो 5 बजेदेखि 6 बजेसम्म माइकमा हाम्रो भजन हुन्छ, माइकमा भजन बज्नेछ सिडी क्यासेटहरूबाट। 6 बजेदेखि 8 बजेसम्म मण्डप पूजा हुनेछ। यज्ञ आचार्य गुरु 20औं वर्षसम्म गुरुकुलमा अध्ययन गरेका गुरुवर्गहरूबाट वैदिक मन्त्रहरू अत्यन्तै विधि विधान अनि यहाँ पूजा आराधना 2 घन्टा चल्नेछ। 8 बजेदेखि 10 बजेसम्म, 8 बजेदेखि 10:30 बजेसम्म उपवाचक गुरुबाट मूल पाठ पारायण रहनेछ। 10:30 बजे हाम्रा उद्घोषक जो नेपालका चर्चित पत्रकार, उद्घोषक र भागवतको दुनियाँमा करोडौँ आर्थिक सङ्कलन गर्न सफल खेमराज रेग्मीज्यूको केही बेरमा यहाँ आगमन हुँदैछ। उहाँ पनि 5 थरको कार्यक्रम सकाएर आउँदै हुनुहुन्छ। केही घन्टाभित्र यहाँ उहाँको आगमन हुनेछ। 10:30 बजे उहाँको उपस्थित। ठिक 11 बजे बिहान हाम्रा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा भागवत क्षेत्रमा सबैभन्दा लोकप्रिय कलाकारहरू त्यस्ता व्यक्तिहरू यहाँ आउँदै हुनुहुन्छ। सायद कुनै पनि गुरुहरूको टिममा यस्तो टिम छैन। यहाँहरूले यो प्रत्यक्ष अस्ति योभन्दा अगाडि नजिक महायज्ञ पनि देख्नुभयो होला र पछि पनि यहाँ विभिन्न क्षेत्रहरूमा कार्यक्रम हुँदैछन्। यो महायज्ञ कस्तो रहेछ, भागवत कस्तो रहेछ, कस्ता कलाकारहरूको कस्तो प्रस्तुति हुनेछ हामीले यहाँ प्रत्यक्ष देख्न पाउनेछौँ। 11 बजेदेखि र 11:30 बजे मैले यहाँहरूलाई भागवत र यो अमृत कथा र झाँकी सहित लीला सहित जे कथा माथि व्यासासनबाट हुनेछ त्यो प्रत्यक्ष यहाँ देख्न पनि पाइनेछ। दिउँसो हाम्रो प्रत्येक दिन 3वटा देवलीला हुनेछन् र राति 2वटा नाटक हुनेछन् र एउटा नृत्य रहनेछ। र नेपालमा सबैभन्दा बढी देवलीला, झाँकी प्रस्तुति, नाटक प्रस्तुति र अत्यन्तै भागवतमा सबैभन्दा उत्कृष्ट टिम यहाँहरूको बिचमा र अहिलेसम्म 4.5 अरबभन्दा बढी आर्थिक सङ्कलन गरेर नेपालमा सबैभन्दा बढी भागवत वाचन गर्ने टिम हो हाम्रो। यो टिम यहाँहरूले पाउनु भएको छ। यो हाम्रो लागि पनि गौरवको विषय, यहाँहरू जस्ता भक्तहरू पाउनु र यहाँहरूले पनि जो नेपालको सर्वोत्कृष्ट कार्यक्रम प्रस्तुत गर्ने समूह यहाँहरूले प्राप्त गर्नुभएको छ, त्यो भाग्यमानी हुनुहुन्छ यहाँहरू। तसर्थ आदरणीय सज्जन मेलज्यूहरू, जब 4 बजेसम्म कार्यक्रम चल्छ, 4 बजे फुल प्रसाद वितरण आरती हुनेछ भने 5 बजेदेखि 6 बजेसम्म मूल आयोजक समारोह समितिका पदाधिकारीहरू बीच हाम्रो प्रत्येक दिन आवश्यक छलफल समीक्षात्मक बैठक चल्नेछ। बेलुकी 6 बजेबाट पुनः यज्ञ आचार्य गुरुबाट प्रवचन, 6:30 बजेदेखि 7 बजेसम्म उपवाचक गुरुबाट हुनेछ भने यता गएर ठिक 7 बजेदेखि हाम्रा फेरि राष्ट्रिय स्तरका कलाकारहरू मञ्चमा प्रवेश गर्नुहुन्छ। 7:30 बजे फेरि म यहाँहरूको बिचमा रात्रिकालीन कार्यक्रममा सहभागी हुनेछु। अत्यन्तै कति रमाउन सक्ने, कति हाँस्न सक्ने, कति रुन सक्ने आध्यात्मिक जीवन कस्तो हुँदो रहेछ, जीवन जगत र ईश्वरलाई बुझ्ने खालको यस्तो कार्यक्रम अहिलेसम्म नदेखेका अनेक प्रस्तुतिहरू यहाँ आज साँझैबाट चल्ने भएको हुनाले यहाँहरू सबैले यसबाट लाभ लिनुहुनेछ। यहाँ हामीले 1008 जना ज्येष्ठ नागरिकहरूको सम्मान गर्नेछौँ यो कार्यक्रममा। अर्को करोडौँ दीप प्रज्वलन गरिनेछ र 1008 जना व्यक्तिले तुलादान गर्ने, 1008 जना व्यक्तिलाई सम्मान गरिने ज्येष्ठ नागरिकहरूलाई, र एकैपटक 1008 जना व्यक्तिले चामल र धान चढाउने यस्तो योजना हामीले बनाइरहेका छौँ। त्यो विशेष दिन यो समयमा एकादशीको समय पनि बिचमा, बिदाको समय पनि, पर्सि 3 नम्बर प्रदेशको बिदा, यो 5 नम्बर प्रदेशको बिदा छ 3 गते, फेरि 4 गते शनिबारै हो, एकादशी पनि पर्सि। त्यो भएको हुनाले पूर्णिमा पनि बिचमा अत्यन्तै विशेष समय भएको हुनाले यो बेलाको तुलादान, यो बेलाको यो विशेष दान, अन्नदान, विभिन्न दान अति महत्त्वपूर्ण हुनेछ। तसर्थ सबैले यसलाई मनन र चिन्तन गरेर हृदयमा इमान्दारी, काँधमा जिम्मेदारी, दिमागमा समझदारी र यज्ञ अवधिभर यहाँका बासिन्दाले बहादुरी देखाउनु हुनेछ भन्ने म आशा गर्न चाहन्छु। श्री राधाकृष्ण भगवानको सबैले जोरदार ल वामीसम्म सुनाऊ, यता मूर्तिवाङसम्म सुनाऊ त ल, माथि टोल केन्द्रसम्म सुनाऊ। केन्द्र टोल हो कि टोल केन्द्र हो? केन्द्र टोल। ल बसौँ बसौँ विद्यार्थी भाइ बहिनीहरू बसौँ त। श्री राधाकृष्ण भगवानको जयकार गर्दाखेरि जहिले पनि हात माथि गरेर गर्नुपर्ने हुन्छ। कुना काप्चामा पापहरू अनेक चिजहरू आएर लुकिया हुन। यज्ञको, रुद्रावती मैयाको, कुरुक्षेत्र धामको, रुद्रवणी धामको, जनज्योति माध्यमिक विद्यालयको, हिरक महामहोत्सवको उपस्थित भक्त सज्जनहरूको जय जय श्री राधे। त्यही भएर हाम्रो जीवनलाई धन्य बनाउनेछौँ। तर आज पनि केही दानवीरहरूको यहाँ घोषणा हुनेछ, यहाँ केही विशेष अझै कार्यक्रमहरू पनि तरकारीमा सबै चिज छ तर नुन छैन भने त्यो खल्लो हुन्छ, बेकार लाग्छ। त्यसै जीवनमा इष्ट मित्र बन्धु बान्धव धन सम्पत्ति पद प्रदेश सारा कुरा छ, तर एउटा समाजप्रति त्यागको भावना, दानको भावना, समाज सेवाको भावना छैन भने त जीवन व्यर्थ हुन्छ, बेकार हुन्छ। तसर्थ हामीले एउटा कृति छोड्नेछौँ। धेरै सके धेरै गरौँ, थोरै सके थोरै, जति सक्छौँ त्यति गरौँ, तर जनज्योति मा.विको लागि केही न केही दान गरौँ। जीवित छँदै मृत शरीरको सम्मान गरौँ। जनज्योतिको महायज्ञमा सहभागी बनी आफ्नो जीवनलाई धन्य बनाऊ। जनज्योति मा.विमा दान नगरे कहाँ गर्ने, अब अहिले नगरे कहिले गर्ने, हामी सबै गुल्मीवासीले नगरे कसले गर्ने भन्ने मूल मन्त्रले हामीले आत्मसात गर्नुहुनेछ। अहिलेसम्म सबैलाई ठाउँ ठाउँमा गएर दान दियो, पटक पटक गुल्मीवासीले जनज्योति मा.विलाई दान दियो यसपटक भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै श्रीमद् भागवत ज्ञान सामाजिक सद्भावको पहिचान, सके 9 दिनै आऊ, नसके एक दिन त अवश्य आउनै पर्ने ठाउँ, जानै पर्ने ठाउँ भन्ने मूल मन्त्रलाई यहाँले आत्मसात गर्नुहुनेछ। अहिलेसम्मको दान भयो अरूलाई, यसपालिको दान जनज्योति मा.विलाई भन्ने कुरालाई सबैले आत्मसात गरौँ। छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन, छोडी जान्छौँ बन्धु बान्धव, छोडी जान्छौँ धन। जनज्योति मा.विमा कृति राख्न सहयोग गरौँ, तन मन र धन। जनज्योति मा.विमा कृति राख्न सहयोग गरौँ, तन मन र धन। मर्दाखेरि हामीले एउटा पाप र पुण्य लिएर जान्छौँ, छोड्ने भनेको कृति हो। तसर्थ सबैले अहिले 20-50 हजार बोकेर जाँदाखेरि एक झोला सामग्री आउन सक्दैन, यस्तो समय छ। तसर्थ अहिले 10-20 हजार 50 हजार दिँदा शिलालेखमा नाम लेखिने र इतिहास यहाँ रहने त्यो भएको हुनाले सबैले मलाई लाग्छ करिब 5 करोड आर्थिक सङ्कलन गरेर गुल्मी जिल्लाकै एउटा नमुना महायज्ञ, यो महायज्ञ भनेको न कुनै दल विशेष, कुनै धर्म विशेष, कुनै जात विशेष, कुनै सम्प्रदाय विशेष नभएर विशुद्ध विद्यालयको स्वार्थ परिपूर्ण गर्नको लागि हुनेछ। नमुना उदाहरणीय ऐतिहासिक र भावी सन्ततिले जनज्योति जस्तो, त्यहाँको जस्तो महायज्ञ, त्यहाँका जस्ता भक्तहरू, त्यहाँको जस्तो व्यवस्थापन, त्यहाँको जस्तो त्यो भागवतको कार्यक्रम र त्यहाँको जस्तो दान उठेको त्यो रौनक हेर्दाखेरि छुट्टै मजा आएको थियो कुनै इतिहासमा भन्दा। हामीले सबैले नाक ठुलो बनाएर, छाती ठुलो बनाएर, शिर ठाडो बनाएर हिँड्ने वातावरण यो महायज्ञ मार्फत यो सबैलाई अझै बनाउनेछ। यहाँ धेरै बुवाहरू हुनुहुन्छ, धेरै दानवीर हुनुहुन्छ, करिब 40 लाखभन्दा माथि हाम्रो आर्थिक सङ्कलन भइसकेको छ पहिले नै।
आजै बेलुकीसम्म करिब 75 लाखसम्म हामीले अगाडि बढाउनेछौँ। सबैले आज 5 लाख, 2 लाख, 10 लाख, 50,000 घोषणा गर्दै पनि जानेछौँ। अहिले पनि दानवीरलाई सम्मान गरिनेछ र भोलिदेखि यहाँ दानवीरको लर्को लाग्नेछ। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली जाँदाखेरि कोही ठाउँमा धन भएका मान्छे भेट्छौँ तर मन नभएका, कोही ठाउँमा जान्छौँ मन भएका तर धन छैन दिने। तर गुल्मी जिल्ला यस्तो जिल्ला हो, हेर्नुहोस्, धन पनि भएका मन पनि भएका। मलाई लाग्छ त्रिभुवन माविमा अस्ति महायज्ञ भयो, त्यहाँ पनि 1.5 करोडभन्दा बढी आर्थिक सङ्कलन भयो भन्ने मैले सुनेको छु। त्यो महायज्ञका आयोजक समिति त्यहाँका सबैलाई पनि म सब धन्यवाद अर्पण दिन चाहन्छु। र भविष्यमा पनि आसपासमा यज्ञ हुने हो होला, मैले केही पैसा सङ्कलन भएको खबर जानकारी प्राप्त गरेको छु। तर मलाई लाग्छ यो महायज्ञ एउटा अविस्मरणीय महायज्ञ र सबैभन्दा धेरै आर्थिक सङ्कलन गर्न सकिने र अरेवावासीको एउटा इज्जत सम्मान प्रतिष्ठा, मुसिकोट नगरपालिकावासीको र गुल्मीवासीको यो प्रतिष्ठा बढाउनको लागि यो महायज्ञले एउटा आध्यात्मिक सन्देश, एउटा राष्ट्रलाई छुट्टै आध्यात्मिक जागरण छुट्टै सन्देश र यो यज्ञ मार्फत सङ्कलित रकमले यो विद्यालय हेर्नु 60 वर्ष पुरानो हाम्रा मेरो पिताजी मेरो बुवा भर्खर 55 वर्षको हुँदै हुनुहुन्छ, मेरो आमा भर्खर 48 वर्ष पुग्दै हुनुहुन्छ, म अहिले 27 पुगेर 28 वर्ष लाग्दैछु। तर मेरो बुवा पिताजी भन्दा पनि जेठो यो विद्यालय। अहिले हामी कति विद्यालय सयौँ, अहिले 1.5 वर्षको यो समयमा मैले करिब 39वटा महायज्ञ सम्पन्न गरिसकेँ। त्यसमध्ये 31वटा भन्दा बढी महायज्ञहरू र धेरै ठाउँहरूमा जाँदा अत्यन्तै भौतिक संरचना पनि धेरै कम भएको, विद्यार्थी सङ्ख्या पनि थोरै, त्यसमा पनि 60 वर्ष पुरानो भएर पनि भौतिक यो वर्ष यो विद्यालयभन्दा अगाडि खुलेका पछि खुलेका विद्यालय जो विद्यालय छन्, क्याम्पस चलिरहेका छन्, हजारौँ विद्यार्थी छन् र यसको माया ममता सद्भाव र प्रेम हामीले गरेनौँ भने भोलि बिहान यहाँका सन्ततिले के भन्लान्? तसर्थ आदरणीय सज्जन पनि जो छातीमा हात राखेर अब सोच्न पर्ने बेला आएको छ। मुठी बन्द होइन, अब मुठी खोल्ने बेला आएको छ। अब एउटा मौका पनि हो, फागुनको समय स्वस्थानी व्रत कथा चलिरहेको छ। यो समयमा दान गर्न पाउनु, आफूले कमाएको केही अंश दशांश भनेको आफ्नो सम्पत्तिको 10% दान गर्नु भनेको छ हाम्रो शास्त्रले। तसर्थ भगवानको धाममा एउटा बाटो र लोक र परलोकलाई सुधार्नको लागि र अरेवावासीको अरे वाह भन्ने किसिमको त्यो यज्ञ यो होस्, बाबा पौदिअमराईको यज्ञ, त्यो जनज्योतिको यज्ञ भनेर सबैले मनमा मस्तिष्कमा जताततै छाउने किसिमको यज्ञ सम्पन्न गर्नको लागि यहाँहरूले कुनै कसर बाँकी राख्नु हुने छैन। मैले नै सुरुवातमा केही रकम घोषणा गरेर यज्ञको एउटा प्रारम्भ हामीले गरेका थियौँ। यति राम्रा दानवीरहरू हामीले पाएका छौँ र अहिले धेरै ठाउँहरूमा जाँदाखेरि अति पछि परेको यो विद्यालय भएको हुनाले यो विद्यालयमा क्याम्पस बन्यो, प्राविधिक शिक्षालय बन्यो भने यहाँका बाटाघाटा पिच हुन्छन्, यहाँ विकास हुन्छ, यहाँका जग्गा जमिनहरू महँगाई हुन्छ, हामी आफै धनी हुन्छौँ। अहिलेको दान भनेको विद्यालयले होइन, यो पालि दान गर्ने भनेको आफ्नै लागि दान गरे बराबर हुन्छ आमा बाबाहरू। तसर्थ यो सन्देशलाई अति थोरै उपस्थिति छ यहाँहरूको। मलाई लाग्छ बेलुकीबाट यहाँका कार्यक्रम, आजको रातिको कार्यक्रम यहाँहरूले हेर्नु भएन भने भोलि त्यो कार्यक्रम सुन्दाखेरि यहाँहरूलाई पछुतो लाग्छ, ओहो म पनि आउन पर्ने। घरका कामहरू, घरका काम धन्दाहरू भनेको मर्नुभन्दा 2 मिनट अगाडिसम्म त सधैँ हुन्छ, सधैँ व्यस्तता हुन्छ, सधैँ त्यस्तै हो। घाँस पात यता उता कुराहरू जति हो 9 दिनलाई घाँस पराल के के छ जम्मा गरेर आजै बेलुकीदेखि यहाँहरू सबै जम्मा हुनुहुनेछ। यति रोचक, यति जीवनलाई बदल्ने विद्यार्थी भाइ बहिनी सबैलाई लिएर आउनुहोस्। यति भव्यता कार्यक्रम हुनेछ, यहाँहरूले आफ्नो जीवनलाई बदल्नु हुनेछ। जीवन जिउने कला र मर्ने कला भागवतले सिकाउँछ। कसरी जीवन जिउने, मर्दा कसरी मर्ने, कसरी सुख प्राप्ति गर्ने, कसरी आनन्दको बाटोमा लाग्ने, कसरी आफ्नो यो मनुष्य चोलालाई र सार्थकताका साथ अगाडि बढाउन सकिन्छ, यस्तो कुरा भागवत महाग्रन्थ अहिले श्रीमद् भगवत गीतालाई नेदरल्यान्ड सरकारले पाठ्यक्रममा समावेश गरेका छ। विशाल रसियाका विश्वविद्यालयहरूमा पढाइ हुन्छन् श्रीमद् भगवत गीता, जर्मन विश्वविद्यालयमा हुन्छ। अहिले अमेरिकामा अस्ति भर्खर मात्र क्रिसमसको दिन एकैपटक 7 लाख अमेरिकीहरूले एकैपटक श्रीमद् भगवत गीताको दीक्षा लिए। देश विदेशहरूमा अहिले कुहिरेहरू गोरेहरू भागवत बोकेर टुप्पी मोटा मोटा टुप्पी पालेर जनै लगाएर धोती लगाएर हिँड्न थालेका छन्, 16 माला जप गर्दै। त्यस्तो छ स्थिति देश विदेशमा। र हाम्रो नेपाल भारतमा हाम्रो धर्म संस्कृति परम्परालाई बुझ्न सकिएको छैन। यस्तो अवस्था छ। हेर्नुहोस्, बेलायती राजकुमार आएर यहाँ मन्दिर दर्शन गर्छन्, भागवत भोग्छन्, हनुमान ढोका लगाएर विभिन्न मन्दिरहरू लगाएर माला लगाएर ढाका टोपी लगाएर टीका लगाएर हिँड्छन्, तर यहाँका व्यक्तिहरूलाई टीका लगाउन लाज लाग्छ, अप्ठ्यारो हुन्छ। त्यस्ता महसुस हामीले गरिरहेका छौँ। र हेर्नुहोस्, अहिले अमेरिकी राष्ट्रपतिकी छोरी अस्ति कृष्ण मन्दिर गएर कृष्णको प्रसाद खाएको विश्वभरि बीबीसीले, विश्वका प्रमुख च्यानलहरूले, सीएनएनहरूले प्रत्यक्ष प्रसारण गरिरहेका थिए, प्रसाद खाएको, टीका लगाएको, यस्तो अवस्था छ। तर यहाँका व्यक्तिहरूलाई त्यो गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ। त्यस्तो हाम्रो कुरालाई हामीले बुझ्न सकेका छैनौँ। त्यही भएर पानीभित्र पनि माछा तिर्खाउँछ अरे, त्यस्तै हामी सबै कुरा यहीँ भएर पनि तिर्खाएका छौँ, जानेका छैनौँ। यी सारा कुरा धर्म के रहेछ, जीवन के रहेछ, हामीले गर्न पर्ने के रहेछ, मनुष्य भएर हामीले यत्तिकै जिन्दगी बर्बाद पारेछौँ, थक्क थक्क भन्ने लाग्नेछ सबैलाई। र अब बाँकी रहेको जीवनलाई भव्य र सभ्य, अस्त र व्यस्त नभएर व्यस्त र मस्तका साथ जिन्दगी कसरी बिताउने यो भागवतले सिकाउने भएको हुनाले भगवानका गुणानुवादहरू, भगवानका लीलाहरूलाई यहाँहरूलाई नाटकको माध्यमबाट, नृत्यको माध्यमबाट, भजनको माध्यमबाट, प्रवचनको माध्यमबाट यहाँहरूलाई प्रस्तुत हुनेछ। तसर्थ यहाँहरू सबैले यो मौका 9 दिन 8 रात सबै समय यहाँहरूले दिनुहुन्छ। 9 गते हामी कुनै पनि हालतमा यहाँबाट बिदा हुनुपर्छ कार्यक्रम, किनकि 11 गतेबाटै हाम्रो तनहुँ जिल्लाको म्याग्दे गाउँपालिका वडा नम्बर 1 को महेन्द्र मा.विको सर्वाङ्गीण विकासको लागि त्यहाँ यज्ञ हुँदैछ। एक वर्ष 74 सालको कार्तिक 21 देखि यात्रा गरेको मैले एक दिन पनि मेरो काठमाडौँ बसाई अहिले सोल्टी मोड, तर घर काठमाडौँ अहिले भए पनि वर्षमा 17-18 दिन पनि म घर पुगेको छैन। त्यस्तो अवस्था छ नेपालमै। अत्यन्तै भागवतको दुनियाँ माध्यमबाट यो वर्ष गएको 74 को कार्तिक 21 देखि यो अहिलेसम्म 73 करोडभन्दा बढी आर्थिक सङ्कलन गरिसकेको छ हामीले यही 1.5 वर्षको पिरियडमा। र आदरणीय सज्जनज्यूहरू, त्यसभन्दा अगाडि 108वटा महायज्ञ सम्पन्न गरिसकेपछि देश विदेशका अहिले हामीले 1008 ज्ञान महायज्ञको यात्रा अनुसार आउँदो 10 वर्षभित्रमा 1008 ज्ञान महायज्ञ सम्पन्न गर्ने भनेर पोहोर साल हामी 74 सालको कार्तिक 21 देखि 29 हामी यो खैरा दाङ जिल्लाको बाल कल्याण आधारभूत विद्यालयमा थियौँ। यहाँहरूलाई अल्छी लाग्यो कि जस्तो छ है मेरो कुरा सुन्दा, म बन्द गर्छु। श्री राधाकृष्ण भगवानको, साम्ब सदा भोले भगवानको, आजको आनन्दको, दानवीर दाताज्यूहरूको, अहिलेसम्म 1 रुपियाँ पनि दान नगर्ने भक्तहरूको, भोलि पर्सि जाउँला भनेर बस्ने घरमै बस्ने भक्तहरूको जय जय श्री राधे। हो, ठुलो स्वरमा बोल्नुपर्छ, आवाज निकाल्न भोकै हुनुहुन्छ जस्तो छ है। र त्यहाँ 20 देखि 21 देखि 29 अनि फेरि पुसको 21 देखि 29 हामी महारानीगञ्ज माध्यमिक विद्यालय झापामा थियौँ 74मा। त्यसपछि माघको 3 देखि 11 हामी गएर रूपन्देही जिल्लाको देवदहको प्रगति माध्यमिक विद्यालय। त्यसपछि फेरि माघको 21 देखि 29 गोकर्णेश्वर नगरपालिका परमडोलको ग्राम सुधार आधारभूत विद्यालय काठमाडौँ। त्यसपछि 29 गते सकाएर त्यहाँ 1 देखि 9 फाल्गुनको 1 देखि 9 पोहोर साल बाल उज्जवल माध्यमिक विद्यालय हेटौँडा उपमहानगरपालिका वडा नम्बर 3 लेवाट। त्यसपछि गएर फागुनको 12 देखि 20 नवलपरासीको कुमारवती माध्यमिक विद्यालय स्वर्ण महोत्सवको लागि 3.5 करोडभन्दा बढी आर्थिक नगद सङ्कलन भएको थियो। 27 लाखभन्दा बढी, 27 लाख बराबरको धान सङ्कलन भएको थियो त्यहाँ, 22-2300 क्विन्टलभन्दा बढी धान चामल। यसरी त्यहाँ सकाएर फेरि कोटेश्वर क्याम्पस काठमाडौँ। त्यसपछि गएर 22 गतेदेखि 30 गतेसम्म हामीले महाकाल आधारभूत विद्यालय गऱ्यौँ 12 देखि 20 कुमारवर्तीमा, फेरि कोटेश्वर क्याम्पस चैतमा, अनि गएर फेरि ललितपुरको ठेचोको विशाल ज्ञान महायज्ञ क्रियापुत्री भवन मन्दिरलाई। त्यसपछि 75 को वैशाख 11 देखि 19 उदयपुर जिल्लाको त्रियुगा नगरपालिका 9 को राधाकृष्ण मन्दिर र एम्बुलेन्स खरिद सहयोगार्थ, त्यसपछि त्रिपुरेश्वर महादेव मन्दिरलाई, र फेरि 19 गते सकाएर 21 गतेदेखि रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिकाको प्रगति आधारभूत विद्यालय वडा नम्बर 11 त्यहाँ देवीनगर सुकुम्बासी बस्तीमा 10 दिनको तयारीमा 1.5 करोडभन्दा बढी आर्थिक सङ्कलन भएको थियो। त्यहाँ हाम्रो महाज्ञमा जानुभएको यहाँ एकजना अङ्कल पनि देखाएको छु मैले, नाम बिर्से, क्षमा चाहन्छु, उहाँले पनि सहयोग साथ गर्नुभएको थियो। अस्ति सुरुवातमै बुटोलमा देखेको व्यक्ति यहाँ देख्दाखेरि पनि गर्व लाग्यो। हाम्रा यज्ञहरूमा धेरै पूर्व मेची महाकालीदेखि फेरि त्यहाँ हामीले 21देखि 29 सकाएर जेठको 4देखि 12सम्म हामी गलकोट महावि स्याङ्जा जिल्लाको गल्याङ नगरपालिका 11मा थियौँ। त्यहाँ सकाएर फेरि 12देखि त्यहाँ सकाएपछि 15देखि 23 गतेसम्म मनोकामना माई पुतली बजार नगरपालिका 12 पेल्काचोर स्याङ्जा। फेरि असारमा हामी 27वटा जिल्ला भ्रमण गऱ्यौँ। श्रावणको 13देखि 21 हामीले चोबार धार्मिक महामहोत्सव भनेर सम्पन्न गरियो त्यो किर्तिपुर नगरपालिकामा काठमाडौँमा। अनि त्यहाँ सकाएपछि 23 गतेदेखि 31 गतेसम्म हामीले चोबारमा हाम्रो आदरणीय विपिन दाई यहाँ क्यामेराम्यानको रूपमा फाउन्डेसनको आउनु भएको छ। यति भव्य कार्यक्रम भयो। 8 रात 9 दिनै झरी लाग्ने मुसलधारे पानी वर्षाका बावजुद पनि करिब 1.75 करोडभन्दा बढी आर्थिक सङ्कलन, बस्ती नभएको ठाउँमा चोभारको डाँडामा त्यस्तो ठाउँमा पनि कार्यक्रम सम्पन्न भयो। अनि असार हामीले सम्पन्न साउन सम्पन्न गरेपछि भदौमा फेरि 23वटा जिल्लाभन्दा बढी भ्रमण गरेर सुदूरपश्चिमका जिल्लाहरू असोजको 12देखि 20 हामी कास्की जिल्लाको शहीद हरिप्रसाद आधारभूत विद्यालयमा थियौँ। खोरामुख लुवाङ घलेल माछापुच्छ्रे गाउँपालिका कास्की गुरुङ बस्तीमा भव्य कार्यक्रम भएपछि फेरि 22 गतेदेखि 30 गतेसम्म गुल्मी जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 2 को पालुखा माध्यमिक विद्यालयको सर्वाङ्गीण विकासलाई त्यहाँ यज्ञ सम्पन्न गरेर अनि फेरि 13वटा जिल्ला भ्रमण गरी कार्तिकको 13देखि 21सम्म हामी बङ्गलाचुली गाउँपालिका सुधा माध्यमिक विद्यालय मुर्कुटी झेनेटा 5 दाङ जिल्लामा सम्पन्न गरियो। 21 गते लक्ष्मी पूजाको दिन सकेर भाइटिकाको अर्को दिनबाट 24 गतेदेखि 30 गतेसम्म बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका वडा नम्बर 1 को सरस्वती माविको हिरक महोत्सव सँगसँगै भव्य कार्यक्रम हामीले त्यहाँ सम्पन्न गऱ्यौँ। र त्यहाँ जब हामीले 24 देखि 30 गते रातारातै हामी फेरि 1 गतेबाट स्याङ्जा जिल्लाको भिरकोट नगरपालिका 7 र अर्जुन चौपारी गाउँपालिका 1 को गुप्तेश्वर महादेव मन्दिरको सर्वाङ्गीण विकासको लागि सम्पन्न गरेपछि हामीले फेरि 14वटा जिल्लाभन्दा बढी भ्रमण हामीले सुदूर पूर्वका जिल्लाहरू ताप्लेजुङ, पाँचथर, इलाम, झापाका जिल्लाहरू, तेह्रथुम, धनकुटातिर हामी सम्पन्न यात्रा गरियो विभिन्न जिल्लाहरू। यो वर्ष यो 1.5 वर्षको उसमा 74 जिल्लाका कुना काप्चाहरूमा हामी 600 भन्दा बढी वार्डहरूमा हामी त्यहाँ पुगियो धेरै क्षेत्रमा। र राति दिउँसो प्रत्येक 24 घन्टा यात्रा गरेर हामी यात्रासहित म कहाँ पुगेको थिएँ कार्यक्रम 9 गतेसम्म त्यहाँ सकेपछि फेरि 22 गतेबाट हामीले गुल्मी जिल्लाको मङ्सिरको यो सत्यवती गाउँपालिका वडा नम्बर 4 लिमगामा सरस्वती माविको हिरक महोत्सवै त्यहाँ हामीले सम्पन्न गरियो। भव्य कार्यक्रम यही गुल्मीमै यहाँहरूको छेउमै 1 गतेसम्म। एकै गते फेरि हामीले त्यहाँ 1 गते सकियो, एकै गतेबाट हामीले फेरि पौषको गएको पौषको 1 गते 9 गतेसम्म जहाँ 6 करोडभन्दा बढी आर्थिक सङ्कलन भएको थियो। हाम्रा भानु माध्यमिक विद्यालय चितवन जिल्ला भरतपुर महानगरपालिका 21 को विशाल यज्ञ त्यहाँ सम्पन्न 9 गते सकेपछि फेरि हामी 19वटा जिल्ला भ्रमण गऱ्यौँ 9 दिनमा। अनि त्यसपछि पुसको 20 गतेदेखि 28 सर्लाही जिल्लाको हरिवन नगरपालिका 6 को जनसेवा माविको सर्वाङ्गीण विकासलाई 28 गते सकेर फेरि माघको 3 गते अस्ति हामीले दाङ जिल्लाको घोराई उपमहानगरपालिका 13 बनगाउँ सेवार बनगाउँ भन्ने ठाउँको बरा क्षेत्र माविको सर्वाङ्गीण विकासलाई 2.5 करोडभन्दा बढी आर्थिक सङ्कलन गरिसकेपछि 11 गते सकियो, बिदा भयो राति 6 बजे, बेलुकी 6 बजे रातारात गयो। फेरि 12 गते कार्यक्रम सर्लाही जिल्लाको लालबन्दी नगरपालिका 1 मा रहेको राम जानकी मन्दिरलाई धर्मशाला निर्माण गर्ने र विवाह मण्डप निर्माण गर्ने उद्देश्यले भव्य कार्यक्रम सम्पन्न भयो। 20 गते 20 गते एक दिन आराम गर्न पाइएको छैन। 21 गतेबाट हामीले अस्ति हिजो 29 गतेसम्म हिजो बेलुकीसम्म त्यहाँ कार्यक्रम चल्दै थियो। हामी यता आयौँ। म अलिकति स्वास्थ्यमा केही यो कार्यक्रमलाई पनि विशेष आराम गर्नुपर्छ भन्दा अर्को वाचक राखेर 2-3 दिन आराम गर्न काठमाडौँ गएर म हिजो मात्र आएँ। कृष्ण माध्यमिक विद्यालय फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 को जो पाँचथर जिल्लाको फाल्गुनन्द गाउँपालिका वडा नम्बर 4 को कृष्ण माध्यमिक विद्यालय सर्वाङ्गीण विकास हिजो मात्र त्यहाँ कार्यक्रम सम्पन्न भयो। सबै कलाकारहरू लगभग केही बेरमै आइपुग्नुहुन्छ, कति आइसक्नु पनि भएको छ। हिजो त्यहाँ सकाएर आज हामी यहाँ छौँ। यसै गरेर 75 सालभरि महिनाको 3वटा 76 सालभरि हाम्रो अहिलेसम्म 27वटा कार्यक्रम 76 सालभरि। अहिले काठमाडौँ महायज्ञमा कार्यक्रम माग्नको लागि अहिले पहिल्यै 20-50 हजार केही रकम दक्षिणा कसरी बुझ्छ यहाँले फेरि एउटा बुझाएर यो समयमा हामीलाई समय दिन पर्यो है गुरु भनेर आउनेको लर्को त्यस्तो संस्थाको छ। यस्तो कार्यक्रम हामीले यो समयमा हामीले दाङ जिल्लाको भालुबाङ राप्ती गाउँपालिका वडा नम्बर 1 मा रहेको नेपाल राष्ट्रिय माविको सर्वाङ्गीण विकास लागेर रोल्पा जिल्ला, सल्यान जिल्ला, दाङ र प्युठानको सेन्टर पर्ने जो नाका पर्ने यो भालुबाङ त्यहाँको हस्पिटल निर्माणको लागि करिब 15 करोडभन्दा बढी आर्थिक सङ्कलन गर्ने उद्देश्यले उद्योग वाणिज्य सङ्घले र वार्ड त्यहाँको गाउँपालिका सबै विभिन्न जिल्लाका नगरपालिका प्रमुखहरू, सांसदहरू, अमरबहादुर डाँगी 5 नम्बर प्रदेशका मान्य सांसदज्यूहरू सबै हामी लागेर त्यो यज्ञ गर्ने विचारमा थियो 1 देखि 9 गते। तर अति महत्त्वपूर्ण समयको कार्यक्रम यो जनज्योति माविलाई हामीले दिनुको कारण यो महायज्ञ एउटा ऐतिहासिक हुनेछ, यो विद्यालयको काँचुली फेरिनेछ, मुहार फेरिनेछ, यो भन्ने उद्देश्यले यो कार्यक्रम दिएको हो। तसर्थ यहाँहरू अत्यन्तै अब कसैले पनि मनमा कुनै दुविधा नराखी धान छ भने धान, चामल छ भने चामल, जग्गा, खेत बारी के के छन् सबै र धन सम्पत्ति सारा कुरा यो विद्यालयलाई अर्पण गरेर एउटा सुन्दर विद्यालय हाम्रो घर आँगनको विद्यालयलाई सहयोग साथ गर्नको लागि सबै अब एकजुट हुनुहुनेछ। हिजो रातिदेखि म 12 बजे आइपुग्दा पनि जो हरियाली के आमा समूह भन्नुभएको थियो, हरियाली माईका आमा समूह, उहाँहरूलाई पनि धेरै सम्झन चाहन्छु। रातिसम्म बस्ने सबै आयोजक समितिका पदाधिकारीज्यूहरू, अहिलेसम्म दान दिनुभएका सबै पदाधिकारीलाई यहाँ शनिबारको बिदा पनि हुन्छ स्कुलको र 1008 जना भन्दा बढी कन्याहरूको पूजन गर्ने कार्यक्रम, उनीहरूको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि, विद्या राम्रोको लागि, उनीहरूको राम्रो भविष्य होस्, पछि विवाह इत्यादि गर्दा पनि राम्रो परिवार भेटियो, सारा कुराको लागि छोरीहरूको कन्याहरूको। त्यही भएर सबैले त्यस दिन 4 गते कन्या पूजन 1008 जना, अनि पूर्णिमाको दिन 7 गते 1008 बुवाहरू आमाहरू एकै पटक तुलादान गर्ने, यहाँ यस्तो ऐतिहासिक एउटा रेकर्ड राख्ने। तसर्थ आफ्ना हजुरबुवाहरू, हजुरआमाहरू, बुवा आमाहरूलाई तुलादान, आफ्नो जति तौल छ त्यति पैसा चढाउने भनेको अलि मोटो घाटो हुनुहुन्छ, 80-100 किलो हुनुहुन्छ भने 25,000 20,000 चढ्ला, नभए 8-10 हजार 20 15,000 17,000 हुन्छ। त्यो 1008 जना व्यक्तिले एकै पटक तुलादान गरेको इतिहास हामीले यहाँ रेकर्ड राख्नेछौँ। र करिब समय आज भोलि पर्सिदेखि लगातार यहाँ निरन्तर कार्यक्रम चल्ने भएको हुनाले अहिले यहाँहरू लाग्न सक्छ खै कस्तो होला कार्यक्रम, के होला, पैसा उठ्ला कि नउठ्ला, के होला, त्यो कति पनि दुविधा न गर्नुहुनेछ। हामी गएका ठाउँहरूमा र त्यो महायज्ञ न भूतकालमा भएको थियो न भविष्यकालमा। हाम्रा यज्ञहरू धेरै जसो कि कहिल्यै त्यहाँ नभएको ठाउँमा हुन्छ कि सबैले गरिसकेका ठाउँमा हामीलाई बोलाउने गर्छन्। त्यस्तो मलाई परेको छ धेरै जसो कि कसैले नगरेका ठाउँमा जानुपर्ने हुन्छ। यहाँहरूकै साथी, यहाँहरूकै भाइ, यहाँहरूकै दाइ हुँ। तसर्थ यो महायज्ञलाई साँच्चीकै 4.5 अरबभन्दा बढी यो वर्ष हामीले यो सम्म चैत्र अन्तिमसम्म करिब 5 अरबभन्दा माथि राष्ट्रिय त्यहाँ दशौं करोड आर्थिक सङ्कलन तयारी छ। त्यसपछि हामी पाल्पा जिल्लाको पूर्व खोला गाउँपालिका जनमार्ग मावि हामीले फागुनको 21 गतेबाट 11 देखि 19 त्यहाँ भयो। हाम्रो यात्रा यहाँहरूले साथ सहयोग, यहाँहरूको आशीर्वाद, यहाँहरूको माया, यहाँहरूको कृपा र पाइराखौँ। मलाई लाग्छ पहिलो दिन उद्घाटन सत्रमा सबैभन्दा थोरै उपस्थिति भएको महायज्ञ यो भएको छ है आज। यो नगराउनु होला पक्कै, त्यस्तो रेकर्ड नराखौँ, राम्रो रेकर्ड राखौँ। अहिलेसम्म हामी गएका महायज्ञहरूमा पहिलो दिनको सबैभन्दा थोरै उपस्थिति भएको माथि ल्याउने बेलुका म के गर्नुपर्छ भोलि यहाँ हजारौँ व्यक्ति र करोडौँ कथा सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बाला फेरि के फल भनेको श्रृङ्गारमा के छ र भनेर सबैले यसलाई मनन गर्नुहुनेछ। कोही नछुटौँ, दोहोरिन जतिपल्ट दोहोरिन। ढालबहादुर रायमाझी आदरणीय अङ्कल कोठा हुनुहुन्छ। अहिले जानुभयो सभानायक, धेरै धेरै सम्मान छ उहाँलाई, धेरै जोरदार तालीले सम्मान गर्नको लागि म आग्रह गर्न चाहन्छु। सबैले जोरदार हात माथि गरेर ताली बजाउँदाखेरि जनज्योतिको ताली दुई हात माथि 5000 आयो। अङ्कललाई म मञ्चमा बोलाउन चाहन्छु, एकपल्ट मञ्चमा सवारी होला। रायमाझी अङ्कल धेरै धेरै आभार। र अरू धेरै दानवीर हुनुहुन्छ, मैले बेलुकीबाट नाम लिन्छु, सबैलाई सम्मान पनि हुन्छ भएको छ। तर अब त्यसलाई एउटा विद्यालयको कक्षा कोठा उहाँको नाममा बनाउने इच्छा छ मेरो। अब के हुन्छ आयोजक समितिले कस्तो छ विचार, 3 लाख 2 लाख 4 लाख भन्नुभन्दा 6 र 5 बनाउन पाए, 5,55,555 बनाउन पाए।
त्यो विद्यालयको कक्षा कोठामा उहाँको नाम राख्न अति उचित हुन्थ्यो। उहाँको परिवारलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। पक्कै पनि त्यो सबै अतिथिहरू यहीँ हुनुहुन्छ। आज बोल्न पाइएन, गुरुजीले धेरै बेर बोले। आला र माइकको कमी हामीले कति पनि बनाउने छैनौँ यो 9 दिनसम्म। जति पनि अतिथिहरूलाई प्रत्येक दिन सम्मान गर्नेछ, प्रत्येक दिन बोल्न दिनेछ, प्रत्येक दिन उहाँहरूको पनि आउँदा दिनहरूमा जब भक्तहरूको भिड हुन्छ त्यो किसिमको माहौल एउटा बन्छ, त्यसपछि बल्ल बोल्न मजा आउने भएको हुनाले छोटो मन्तव्य राखेर यो कार्यक्रमलाई सबैले मञ्चको व्यवस्थापन सबै कुराहरू 6 बजीबाट हाम्रो कार्यक्रम चल्छ। यहाँहरू यो कार्यक्रम सकिएपछि आयोजक समिति मसँग 15-20 मिनट सर्छ, कोही नछुटौँ, दोहोरिन जतिपटक पनि दोहोरिन पाइन्छ। मतदाता परिचय पत्र बनाउने बेलामा श्री राधेकृष्ण भगवानको, साम्बसदा भोले भगवानको, रुद्रवती मैयाको, सुन्दर धामको जय जय वासुदेवाय, जय जनज्योति, जय हिरक महोत्सव, जय महाज्ञ, जय जय श्री राधे।
हामीलाई उहाँले भनाइराख्दा राख्दै, उहाँले मन्तव्य दिँदा दिँदै, अपेक्षा व्यक्त गर्दा गर्दै सहयोगको ओहिरो लाग्न थाल्यो। उहाँ गुरुको बोली, उहाँको वचन र उहाँका शब्दहरू यति प्रभावकारी, यति महत्त्वपूर्ण छन्। पहिलो सभामै हामीले 10 लाख उठाएका थियौँ। आज उहाँकै नेतृत्वमा यो कार्यक्रम अगाडि बढिरहेको छ र हामीलाई सहयोगका पहिरो लाग्ने क्रम पनि जारी छ। मैले घोषणा गर्न चाहन्छु, पहिलो पटक मैले घोषणा गर्न चाहन्छु, आदरणीय चन्दादाताज्यूहरूलाई हामीले सम्मान गर्दै जानेछौँ, उहाँहरूको नाम पुकार गर्दै जानेछौँ, उहाँलाई सम्झँदै जानेछौँ र प्रमाणपत्र, प्रशंसा पत्रहरू वितरण गर्दै जानेछौँ। मैले सहयोगको लागि यहाँ नाम घोषणा गर्न गइरहेको छु। यसै मुसिकोट नगरपालिका 1 पौदिअमराई अरेवा निवासी हाल जसको बसाई बुटवलमा छ, जो यही विद्यालयमा क क न न चिनेर यही माटोमा जन्मिएर यहीको माटोमा खेलेर यहाँको समाजसित घुलमिल हुँदै यहाँको समाजसित लडीबुडी गर्दै उहाँलाई पढाएको थिएँ। मेरो चेला नै हो, हामी सबैको चेला हो आदरणीय व्यक्तित्व डायमन्ड गिरी। उहाँले आफ्नो बुवा लीला गिरी र आमा द्रौपदी गिरीको स्मरण गर्दै उहाँहरूको दीर्घायुको कामना गर्दै अहिलेलाई रु 51,111 सहयोगको घोषणा गर्नुभएको छ। उहाँहरू अहिले भर्खरै नभए पनि उहाँको सम्मानको निमित्त सबैले ताली लगाइदिनु होला आदरणीय डायमन्ड गिरीज्यूप्रति। उहाँले 51,111 रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना र परिवारको सम्पन्नताको निमित्त हामी कामना गर्न चाहन्छौँ। त्यसै गरिकन मैले अगाडि उद्घोष गरेको थिएँ, हामी सम्मान गर्न गइरहेका छौँ यसै विद्यालयमा अध्ययन गरी राष्ट्रका विभिन्न निकायहरूमा आफ्नो प्रतिभा पहिचान गराउन सफल हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरूलाई हामी सम्मान गर्दै जानेछौँ। त्यो नामको एउटा प्राय, त्यो नामको एउटा नाम हो आदरणीय व्यक्तित्व आदरणीय जनरल विश्वनाथ घिमिरेज्यू। हामीले धेरै पटक सुनेको नाम हो, अरेवावासीले धेरै पटक लिएको नाम हो, पौदिअमराईवासीले लिएको नाम हो। हाम्रो क्षेत्रबाट यस्तो पदमा पदासीन व्यक्तित्व हुनुहुन्छ भने हामीले धेरै पटक सुनेको नाम हो आदरणीय व्यक्तित्व विश्वनाथ घिमिरेज्यू, जो अहिले काठमाडौँमा बस्दै हुनुहुन्छ। उहाँले पनि विद्यालयको बृहत्तर विकासको निमित्त रु 51,555 सहयोग गर्नुभएको छ। आदरणीय जनरल विश्वनाथ घिमिरेज्यूप्रति हार्दिक आभार र यहाँले ताली लगाइदिनु होला, हामीले सम्मान गर्नेछौँ। त्यसै गरिकन हामीले पहिले पनि घोषणा गरेका थियौँ, यसै समाजको एउटा समाजसेवी व्यक्तित्व युवा र जसले काठमाडौँ जस्तो राजधानीमा रहेर आफ्नो प्रभुत्व जमाउन खोज्नु भएको छ, सक्नु भएको छ, व्यावसायिकताको प्रदर्शन गर्न सकिरहनु भएको छ आदरणीय व्यवसायी, होटल व्यवसायी श्री टीका रायमाझीज्यू। उहाँले हामीलाई धेरै कुरामा सहयोग गर्नुभयो। काठमाडौँ जाँदा अहिले हाम्रो पञ्चेबाजाको समूहलाई उहाँले करिब 20-25 हजार रुपियाँ लगाएर ड्रेसको व्यवस्था गरिदिनु भयो।
हामी काठमाडौँ रहँदा उहाँको प्राइभेट गाडीमा काठमाडौँ घुमाउनु भयो, उहाँको होटल उहाँको व्यवसायमा हामीलाई खाना खुवाउनु भयो, लजमा सुताउनु भयो। त्यस्तो दिलदार, त्यस्तो व्यक्तित्व र यो समाजको निमित्त केही गर्नुपर्छ भन्ने मानसिकता बोकेको एउटा युवा श्री टिका रायमाझीज्यूले पनि हामीलाई सहयोगको घोषणा गर्नुभएको थियो र उहाँ अहिले यही मञ्चमा हुनुहुन्छ श्री टिका रायमाझीज्यू, जसले रु 55,555 सहयोग घोषणा गर्नुभएको थियो। उहाँलाई पनि ताली लगाएर पहिलो चरणमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दै यसै सन्दर्भमा टिका माला र खादाद्वारा उहाँलाई सम्मान गरिदिनु हुन मैले आयोजकका प्रमुखज्यूहरू र गुरुलाई हार्दिक अनुरोध गर्दछु र हामीले प्रशंसा पत्रको तयारी गर्नेछौँ र प्रशंसा पत्र धेरै पहिले तयारी गर्दा पनि फरक पर्ने हुँदा त्यसमा धेरै तयारी गर्न पाइएको छैन। अहिले सम्मानित हुँदै हुनुहुन्छ जनरल विश्वनाथ घिमिरेज्यू, टिकाबहादुर रायमाझीज्यू र अहिले भर्खरै भनेको नाममा उपस्थित नहुनुभएका डायमन्ड गिरीज्यूप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। सहयोगको घोषणाको हामी अपेक्षा गरिरहेका छौँ। अहिले हामीले हाम्रो स्टेजमा बोलाएका थियौँ आदरणीय व्यक्तित्व श्री थालबहादुर रायमाझी तथा भोपाल बहादुर रायमाझीज्यूलाई। त्यसैले हामीले त्यस्ता व्यक्तित्वज्यूहरूलाई सम्मान गर्दै जानेछौँ। भर्खरै हाम्रो गुरुको आग्रहमा यो मञ्चमा सम्मानित हुँदै हुनुहुन्छ श्री टोपबहादुर रायमाझीका छोरा श्री भोपाल बहादुर रायमाझी तथा उहाँका नाति श्री थालबहादुर रायमाझी, जसले विद्यालयको बृहत्तर विकासको निमित्त रु 3,25,555 सहयोगको घोषणा गर्नुभएको थियो। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान गरिराख्नुभएका सम्मान गरिदिनु हुन मैले अनुरोध गरिरहेको छु र उहाँहरू सम्मानित भइसक्नु भएको छ। त्यस्तै गरिकन हामीलाई फेरि सहयोगको सूचना प्राप्त भएको छ। शिक्षा प्रेमी र शिक्षाको चेतना दिइराख्नुभएका आदरणीय व्यक्तित्व जो श्री सरस्वती माध्यमिक विद्यालय मुसिकोट नगरपालिका 1 पौदी थामडाँडाका शिक्षक हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री भीमलाल घिमिरेज्यूले विद्यालयको विकासको निमित्त घोषणा गर्नुभएको छ रु 5,100। त्यसको निमित्त पनि आदरणीय सरलाई हामी हार्दिक आभार व्यक्त गर्दै सम्मानित हुन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय गुरु श्री भीमलाल घिमिरेज्यू। त्यस्तै गरिकन मैले सरस्वती केही नामहरू अगाडि पढ्न चाहन्छु, यहाँहरू सम्मानित हुन अगाडि आइदिनु होला, भर्खरै प्राप्त भएको नाम छ। त्यसैले हामीले सबै घोषणाहरू क्रमशः गर्दै जानेछौँ। हामीसँग रु 100देखि 3-3.5 लाखसम्म छ, हामी सबै पढेर सक्दैनौँ। यहाँहरूको आग्रह छ, यहाँहरू दिनदै नै आइदिनुपर्छ। अहिले हामीसँग 250 जना भन्दा बढी सहयोगीहरू हुनुहुन्छ। हामीले त्यो सबैलाई सम्मान गरेर सबैको नाम उच्चारण गर्न सम्भव छैन। त्यसैले यहाँहरू क्रमशः ती सम्मानित हुने दिनहरूमा कृपया आइदिनु होला। र आजको हाम्रो उद्घाटनमा मात्रै हामीले बढी जोड दिएको हुँदा नियमित कार्यक्रम हाम्रो सुरु भोलिबाट हुने हुँदा ती नामहरू घोषणा गर्दै प्रशंसा पत्रहरू प्रमाणपत्रहरू तयारी गर्दै जानेछौँ। अहिले पनि मसँग धेरै नामहरू आइसकेका छन् र ती नामहरूलाई हामीले क्रमशः घोषणा गर्दै जानेछौँ भन्दै हामीले हाम्रा व्यक्तित्वहरूलाई सम्मान गर्न गइरहेका छौँ। र सम्मानित भई हुनुभन्दा अगाडि आफ्नो छोटो शुभकामना मन्तव्यको निमित्त होटल व्यवसायी बालाजुको अध्यक्ष सफल होटल व्यवसायी श्री टिकाबहादुर रायमाझीज्यूलाई छोटो शुभकामना मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
प्राचार्यज्यू, यस हिरक महोत्सव समारोह समिति अथवा यस समारोहका सभापति, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय अङ्कल भूपेन्द्र रायमाझीज्यू, त्यस्तै यस समारोह मूल समारोह समितिका अध्यक्ष लगायत मुसिकोट नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, त्यस्तै मञ्चमा आसीन पूर्व जीविस सदस्य तथा पौदिअमराई गाविसका प्रधान पञ्च आदरणीय अङ्कल दुर्गाबहादुर रायमाझीज्यू, त्यस्तै पूर्व जीविस सदस्य तथा पौदिअमराई गाविसका पूर्व प्रधान पञ्च अथवा गाविसका अध्यक्ष हरिबहादुर आदरणीय दाजु हरिबहादुर थापाज्यू, त्यस्तै नेपाली काङ्ग्रेसका पूर्व जीविस सदस्य जिल्ला विकास नेपाली काङ्ग्रेसका पूर्व पार्टी सभापति तथा विश्व हिन्दू महासङ्घका उपाध्यक्ष आदरणीय व्यक्तित्व सुरेश चन्द्र भूषालज्यू लगायत मञ्चमा आसीन पूर्व नेपाली सेनाका पूर्व ब्रिगेडियर जनरल आदरणीय दाजु विश्वनाथ घिमिरेज्यू, त्यस्तै आदरणीय मित्र नेपाल सरकारका उपसचिव माधव घिमिरेज्यू लगायत यहाँ मञ्चमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू हुनुहुन्छ, वार्ड अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू लगायत सम्पूर्ण मञ्चमा आसीन व्यक्तित्वज्यूहरू र यस समारोहलाई सभ्य, भव्य र राम्रो रूपमा सञ्चालन गर्नुको लागि उपस्थित हुनुभएका यस पौदी अरेवा लगायत पौदिअमराई लगायत अन्यत्रबाट आउनुभएका बुवा, आमा, दाजुभाइ, दिदीबहिनी, विद्यार्थी भाइबहिनीहरू सबैमा म यस पौदी अरेवाकै एकजना व्यक्ति टिकाबहादुर रायमाझीको तर्फबाट यहाँहरू सबैलाई नमस्कार, अभिवादन गर्न चाहन्छु। सुरुमा त म यस विद्यालय व्यवस्थापन समिति र यो मूल आयोजक समिति जुन छ चलाउने र आयोजना गर्ने सोच बनाउनु भयो। मैले पहिल्यै पनि एकचोटि फोन गरेर जानकारी गराउनु भएको थियो। मैले उति बेलै पनि यहाँहरूलाई भनेको, यहाँहरूले गर्नुभएको जुन आफ्नो भोग, रोग र समय सबैलाई छोडेर पनि यो धन्याचल महायज्ञ र हिरक महोत्सव सफल बनाउनुको लागि यहाँहरू लाग्नु भएको रहेछ। आज यो जुन विद्यालयको यो प्राङ्गण, यो अवस्था यहाँहरूकै मेहनतले भएको, हामीहरू वास्तवमा हामीहरू अतिथि होइनौँ, हामीहरू पनि यही समुदायका हामी आयोजक नै हौँ। आज विशेष परिस्थितिवश हामी यहाँ चाहिँ मञ्चमा आएर एक दुईवटा कुरा राख्न पाइएको छ। यो नै सबभन्दा ठुलो कुरो हो। जुन धन धन्याचल महायज्ञ भनेको यो ठुलो ठुलो यज्ञ हो। यो यज्ञ आजभन्दा धेरै वर्ष अगाडि हाम्रो हजुरबुवा टोपबहादुर रायमाझीले एक्लै लगाउनु भएको थियो र जसले गर्दा यो ठाउँ पुण्य भयो, अझ पुनः पुण्य हुनेछ यो कर्मले भन्ने मैले आफूलाई लागेको छ। र यस्ता कार्यले गर्दा यो जुन हामीहरूमा नैतिकवान हामीहरू बन्नको लागि अझ उच्च प्रेरणा मिल्नेछ। र मैले यहाँ एउटा दुईटा कुराहरू राख्न चाहेको भनेको आजभन्दा बहुत वर्ष अगाडिदेखि यो स्कुललाई धेरै धेरै दुःख गर्नुभयो। मैले नाम छुटाउन गएछु, हिरागिरी दाई हुनुहुन्छ यहाँ, जुन आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँको नाम पनि मैले मञ्चमा आज उच्चारण गर्न भुलेछु, माफ गर्नुहोला। जसले यो स्कुलको लागि रात दिन अहोरात्र खट्नुभयो। आजभन्दा धेरै वर्ष अगाडि, 60 वर्ष अगाडि स्कुल स्थापना भएको स्कुल आजसम्म न दरबन्दी छ, न दरबन्दी बिनाको मावि सञ्चालन गरिरहेका छौँ। निमावि सञ्चालन गर्ने क्रममा पनि यहाँहरू अग्रज व्यक्तित्वहरू हुन्छ, यहाँहरूले ठुलो ठुलो दुःख पाउनुभएको छ र त्यो दुःखका बावजुद निमावि सञ्चालन भयो। अहिले माविको रूपमा हामीले 10 कक्षासम्म सञ्चालन गरिरहेका छौँ र हाम्रो गाउँमा जुन रूपमा जनघनत्व हुनुपर्ने जनघनत्व दिन प्रतिदिन कम हुँदै गइरहेको छ र हामीलाई पहिले नै रात दरबन्दी अथवा दरबन्दी कायम भइदिएको भए अहिले हामीहरूलाई यो चाहिँ दुःख पर्ने थिएन। यहाँका अग्रज व्यक्तित्वले जति दुःख पाइराख्नु भएको छ, अहिले आइराख्ने पिँढीले र पछिको पिँढीसम्मले पनि यहीँ स्कुलको लागि नै सङ्घर्ष गर्नुपर्ने दिनहरू आइरहेको छ। यसर्थ हामीहरूले यसभन्दा अगाडि पनि हामीहरू यहाँबाट सरहरू जानुभयो, जुन यहाँको आयोजक टिमहरू उहाँ चाहिँ काठमाडौँ पुग्यो, मन्त्रालयमा गयौँ, बहुत दुःखका बावजुद शिक्षा मन्त्रालयमा शिक्षा मन्त्रीलाई भेट्यौँ। शिक्षा मन्त्रीलाई भेटिसकेपछि उहाँले के भन्नुभयो भने अहिले राहत दरबन्दी चाहिँ अहिले यहाँबाट चाहिँ रोका भएको छ, पछि फुक्का हुने अवस्था रह्यो भने पनि त्यो चाहिँ के हो भनेदेखि केन्द्रबाट सोझै तपाईँहरूलाई तोकेर दिन मिल्ने अवस्था छैन। अहिले सोझै यो चाहिँ यो प्रदेश स्तरीय संरचना भएको भएर नगरपालिकामै जान्छ, उहाँबाटै लिनुपर्ने अवस्था सिर्जना हुन्छ। यसर्थ यहाँहरूलाई अहिले भर्खर चाहिँ राहत कोटा हामी उपलब्ध गराउन सक्ने अवस्था छैन, भयो भने पनि तपाईँहरूले चाहिँ नगरपालिका सम्पर्क गर्नुपर्छ भन्ने कुरा राखिसकेपछिबाट हामी दुःखले 4 घन्टाको पर्खाइपछि हामी शिक्षा मन्त्री भेटेका थियौँ। आज हाम्रो यो उपस्थिति अघि भर्खर गुरुले पनि भन्नुभयो उपस्थिति कम छ। उपस्थिति कम यस अर्थमा भएको यहाँ जनघनत्व यसै पनि कम छ। यो उपस्थिति धेरै थियो, अहिले खल्ला बेला हुँदाहुँदै अरब गइसक्यो। यस अर्थमा म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि यहाँ आज हामीहरूले न यस क्षेत्रको प्रदेश सांसदलाई उपस्थित गराउन सक्यौँ, न यस क्षेत्रकै मन्त्रीलाई उपस्थित गराउन सक्यौँ। टाढाबाट मन्त्रीहरू आइदिनु भयो, उद्घाटन गरिदिनु भयो, कमसेकम हाम्रो कार्यक्रमको शोभा त बढाइदिनु भयो। कमसेकम यस क्षेत्रको मन्त्री यहाँबाट कमसेकम उद्घाटन गर्ने बेलामा भइदिएको भए यो अवस्था पक्कै आउँथ्यो जस्तो मलाई लागेको छैन। हामी चाहिँ जति पनि हामीले आशा गरेका छौँ, जति पनि बल गरेका छौँ, हाम्रो आशा बल हाम्रो चाहिँ कार्यक्रम हामी आफूले सक्सेस त गरौँला र कार्यक्रमको जुन गरिमा बढाउनको लागि हामीले यहाँ उपस्थित गराउनु पर्ने व्यक्तित्व नगरपालिकाको मेयरलासम्म पनि कार्यक्रमको अन्तिमसम्म राख्न सकेनौँ। हेरौँ हामीप्रतिको दृष्टिकोण कतिसम्म फरक छ, हामीले सोच्नुपर्ने कमसेकम एउटा यो चाहिँ यो विचारमा हामीले विचार पुर्याउनुपर्छ। किनभने एउटा नगरपालिकाको मेयर साहब हुनुहुन्छ, मैले उहाँको पछाडि ब्याकबाइटिङ गरेको होइन। कमसेकम यहाँ कार्यक्रम भइरहेछ, मेयर साहबलाई धरी हामीले 2 घन्टा राख्न सकेनौँ, जसले गर्दाखेरि हाम्रो कार्यक्रममा कता कता खल्लोपन भयो कि भन्ने चाहिँ मलाई आफूलाई लागेको कुरो हो। र अब हामी आफ्नो ठाउँमा छौँ, हामीले आफ्नो ठाउँबाट यो स्कुलको लागि सहयोग गर्नुपर्छ। र यहाँ भएको जति यहाँहरूले ठुलो मेहनत गर्नुभएको छ, ईश्वरी सर जो स्कुलको प्राचार्य भएर यहाँ आउनुभएको छ, उहाँले यो स्कुलको लागि बहुत मेहनत गर्नुभएको छ। आगामी दिनमा अझ अझ मेहनत गर्नुहोला र काखा पाखा नगरिकन म यहाँसँग विनम्र अनुरोध गर्न चाहन्छु, काखा पाखा नगरिकन घरका बाहिरका नबनिकन स्कुल सञ्चालनको लागि कसैसँग पनि नडराइकन, किनभनेदेखि स्कुल राम्रोको लागि गर्ने हो। तपाईँले आफ्नो राम्रो काम गर्नको लागि कसैसँग डराउनु पर्ने, कसैसँग केही गर्नुपर्ने छैन। यो स्कुलको व्यवस्थापनको जिम्मेवारी तपाईँले नै लिनुभएको छ। त्यसो भएर स्कुलको पढाइदेखि लिएर सबै कुरामा हामीले राम्रोसँग ध्यान दियौँ भने बल्ल चाहिँ विद्यार्थीको सङ्ख्या बढ्ने हो। र यो गाउँमा मलाई लागेको छ एकीकृत बस्ती निर्माण गर्न सकियो। माथि माथिका घरहरूलाई पनि एउटा लाइनमा मिलाएर अहिले बाटो खोलिरहेको छ। यस ठाउँमा हामीले चाहिँ बस्ती विकास गर्न सक्यौँ भने केही होला भन्ने मलाई लागेको छ। आज पौदी अरेवा जसले आजभन्दा 30-40 वर्ष जहाँनिर चाहिँ भोकको अभाव थियो, त्यो भोकको अभावलाई यही भूमिले टार्थ्यो। यो भूमि त्यस्तो भूमि अहिले यता हेऱ्यो जङ्गलै छ, उता हेऱ्यो जङ्गलै छ, उत्पादन कम छ, माथि हेऱ्यो पुरै बजारै बजार छ। न हामीसँग यसभन्दा अगाडि हाम्रा हजुरबुवाले राख्नु भएको थियो अरे ठुलो पसल भन्ने देखिरहेको थियौँ। त्यसपछि मैले हिरागिरी दाईले राखेकै पसलहरू माथि माथिबाट सामान किन्न आउँथे। कमसेकम मान्छेलाई मानवीय आवश्यकताको रूपमा राम्रा पसलहरू ताकि यहाँबाट किन्नको लागि पर जान नपरोस्, त्यस्तो हिरागिरी दाईले राख्नुभयो, सुरेश भूषालजीले राख्नुभयो। त्यहाँ माथि माथिबाट यहाँ सामान किन्न तल अरेवा आउने अवस्था थियो। अहिले हामी एउटा चाहिँ राम्रो सामान किन्नको लागि पनि माथि माथि जानुपर्ने अवस्था केले भएको छ त भनेदेखि हाम्रो यहाँ बस्ती विकास मिलेको छैन। यो बस्ती विकास मिलाउनको लागि हामीहरूले पनि आफ्नो ठाउँबाट पहल गरौँला, यहाँहरूको पनि ध्यान जाओस्, त्यसमा हामी सबैजना मिलेर चाहिँ यो गर्न सक्यौँ भने हुन्छ। किनभनेदेखि आजभन्दा त्यति राम्रो पौदी अरेवा अस्ति एउटा कार्यक्रममा पौदी अमराईको एकजना साथी भेट हुनुभयो विष्णु गिरी, जसले भन्नुभयो के भनेदेखि हामी त एकदम अप्ठ्यारो ठाउँमा छौँ, यही अरे त्यही हामीहरूले खेत भएको मान्छे त्यही बालुवामा चाहिँ हाम्रो सबै चिज खेती गर्न सबै बोकेर झर्थ्यौँ, फेरि एउटा फलामको तान्द्रो पनि बाँकी नराखेर फेरि बोकेर माथि लान्थ्यौँ। हाम्रो जीवन यति दुःखदायी थियो। तर अरेवावासी त्यो बेलामा उहीँ खेती गर्थ्यौँ, यहीँ न यहीँ धान यहीँ उब्जाउँथ्यौँ, यहीँ खान्थ्यौँ। जुन जहाँनिर अभाव छ त्यो ठाउँमा पनि हामीहरूले पुऱ्याउँथ्यौँ। यस्तो ठाउँ अहिले हामी अन्यत्रको ठाउँभन्दा त्यही पौदी अमराई भनौँ अथवा त्यस्तै पारिपट्टि भनौँ, त्यहाँभन्दा हामी गरिब भएका छौँ, त्योभन्दा हामी कमजोर भएका छौँ। यो के कारणले हो भनेदेखि हामीहरूको बस्ती विकासमा अलिकति कमजोरी भयो, यहाँ सबै चिजहरू सुविधा भएन, सबै चिज नभनेको भन्न खोजेको बस्ती विकासमा हामीले चाहिँ ध्यान दियौँ भने, एकीकृत बस्ती भयो भने केही न केही टेवा दिन्छ।
आज कसैको नाम लिनै पर्छ। आज चाहिँ यो राम्रो काम गर्ने मान्छेलाई यो वा त्यो भन्नु हुँदैन, कसैले पनि भन्नु हुँदैन। कोही मान्छे गर्छु भनेर आउँछ भने यो वा त्यो भनेर छेक्नु पनि हुँदैन, किनभनेदेखि यहाँ गर्छु भन्ने युवाहरूको समूह कम भइसक्यो, हामीहरू पनि बाहिर गइसक्यौँ। आज संयोगले यो ठाउँमा आएर म एउटा दुईटा शब्द बोल्दैछु, बोलेर हुने के पनि होइन। हामी चासो राख्छौँ, प्रत्येक चुनावको बेलामा आउँछौँ, प्रत्येक सामाजिक कामको बेलामा उपस्थित हुन्छौँ। मलाई अहिले 60 वर्ष हिरक महोत्सव त आफ्नोमा छँदै थियो, म चाहिँ अलिकति धार्मिक व्यक्तित्व जुन त्यस कारणले गर्दा धन धान्याचल महायज्ञ भनेपछि म यो पवित्र कार्यमा उपस्थित हुनुपर्छ है। चन्दाको लागि मात्र होइन, चन्दा त मैले वहीँ काठमाडौँ नै बोलेको थिएँ, मैले दिनुपर्छ, मेरो गच्छे अनुसार जति सकिन्छ हामीले दिने हो, हामीले दान गर्ने हो। कसलाई दान गर्ने हो त व्यक्तिले होइन। उहाँहरू जो यहाँ चाहिँ यो कार्य गर्नको लागि खट्नु भएको छ, उहाँहरूले ज्यान फाल्नु भएको छ। कोही सुगरको रोगी हुनुहुन्छ, खाना खानुभयो भने मैले यस बेलासम्म खाएको छैन अरे। व्यापार उहाँहरूको पनि छ, हामी व्यापार छोडेर आउँ भनेर हामी भन्दैनौँ, हामी व्यापार उहाँहरूको हुन्छ, व्यापार छोड्नु भएको छ, खाना पाउनु भएको छैन, रोगलाई वास्ता नगरेर आज यो स्कुलको लागि खट्नु भएको छ। खट्ने क्रममा कहीँ कतै कमी कमजोरी हुन्छ, ती कमी कमजोरीलाई पनि हामीहरूले चाहिँ सहर्ष स्वीकार दिनुपर्छ। ती कमी कमजोरी भयो भनेदेखि भुलवश भएका हुन् भनेर हामीले मनन गरिदिनुपर्छ। उहाँहरू खट्नु भएको छ, यो भवन यो ठाउँ यति राम्रो बनाउनु भएको छ, यसको लागि हामीहरूले मैले भने मेरो प्राथमिकताको विषय भनेको अब बाटो तेर्सो गरिसकेको छ, यसलाई चाहिँ एकीकृत बस्ती निर्माणको लागि हामी लाग्नेछौँ र त्यसको लागि हामीबाट केही पहल हुनेछ भने पनि हामी गर्नेछौँ। र राहत कोटा अब यहाँ सम्भावना छैन, प्राविधिक शिक्षाको लागि हामीले केही गर्न सकियो भने गर्नुपर्छ। र हाम्रा विद्यार्थी सङ्ख्या धेरै न्यून भइसकेको छ। आज एकजना भाइ जुन दामोदर भूषाल अहिले यहाँ हुनुहुन्न, उहाँको नाम पनि लिएँ, व्यक्तिगत नाम लियो भनेर माफ गर्नु होला। उहाँले मैले पारेको पुल भन्नुहुन्थ्यो, उहाँ पारिपट्टि जुन सक्नेहरू जाने त्यो पुलले गर्दा केही केही विद्यार्थीहरू यहाँ आए, जसले गर्दा हामीलाई अलिकति स्कुलमा केही नभए पनि विद्यार्थी सङ्ख्या 10-15 जना विद्यार्थी सङ्ख्या थपिँदा पनि अलिकति भए पनि राहत हुँदो रहेछ। यसो भएर हामी यो काम विकास गर्नको लागि हामी सबै एकजुट छौँ। हामीभन्दा अग्रज बुवाहरू हुनुहुन्छ, यहाँ प्रधान पञ्च भइसकेको, जीविसा सदस्य भइसकेको, यही सेवामा रात दिन खटेको व्यक्तित्वहरू हुन्छ। उहाँहरूसँग परामर्श गरेर हामीहरूले गर्नुपर्ने के हो हामीलाई भन्नु होला। यो गाउँको विकासको लागि, पौदी अरेवाको विकासको लागि टीका रायमाझी जहिले पनि मैले मन वचन र कर्मले सहयोग गर्नेछु। मैले जे जति सहयोग गर्न सक्छु, मसँग छैन, केही पनि छैन, मसँग सिर्फ मन छ। अप्ठ्यारो परेको साथीहरू जो आउनुहुन्छ पौदी अरेवाबाट आउनुहुन्छ, म सहर्ष त्यसलाई सहयोग गर्न अहिलेसम्म पनि गरिरहेको छु, म गर्छु। जसलाई अप्ठ्यारो पर्छ, म त्यति धनी भएर म धेरै पैसा कमाएर भने होइन, यो मेरो मन हो, यो मेरो आत्मा हो, म गर्छु। व्यक्तिगत गर्छु भन्ने संस्था हो, ठाउँलाई विकास गर्नको लागि म यहाँहरूसँग हातेमालो गर्न भन्नुहोला। मैले गर्नुपर्ने चिजहरू आउने दिनमा के गर्न पर्ने हो, कहाँ जान पर्ने हो र मैले गर्नुपर्ने दायित्व के पर्छ, यसो गर्दा के हुन्थ्यो भनेर मसँग राख्नुभयो भने मैले आफ्नो ठाउँबाट काम गर्न पछि पर्ने छैन भन्दै आज उद्घाटन सत्र हो। आज गुरुहरू हुनुहुन्छ यहाँ, गुरुले अघि नै भनिसक्नुभयो, हामी ठुलो ठुलो कार्यक्रम सञ्चालन गरेर आएका छौँ, देशैभरि गरेका छौँ भन्नुभएको छ। यहाँहरूले भने जस्तै गरेर यहाँ पनि राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुहोला, हाम्रो भूमिलाई पवित्र पारिदिनु होला, कुनै कुरो नछुटाइकन चाहिँ पवित्र पारिदिनु होला। र आर्थिक रूपले यहाँले भने जस्तै, यहाँले बोले जस्तै राम्रो रूपले आर्थिक रूपले चाहिँ हामी हाम्रो आर्थिक रूपले पनि हामी सबल हुनेछौँ र चन्दा त्यति धेरै उठाउनेछौँ भन्दै कार्यक्रम सफलताको लागि शुभकामना टक्राउँदै हाम्रो कार्यक्रम राम्रो रूपले सम्पन्न होस् भन्दै उनै छत्रभूमि महाराजको पुनः दर्शन, छत्रभूमि महाराजसँग कुनै माग गर्दै र यहाँको चाहिँ राम्रो होस् भन्दै पुनः यहाँहरूसँग नमस्ते अभिवादन गर्दै कहीँ भनाइमा कसैप्रति एक दुई शब्द भनाइमा व्यक्तिलाई चाहिँ भन्दा कतै फरक अर्थ नलागोस् भन्दै कुनै गल्ती भनेको भए माफ माग्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। छत्रभूमि बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष तथा काठमाडौँ जिल्ला होटल व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष र बालाजु होटल व्यवसाय सङ्घका कार्यवाहक अध्यक्ष श्री टिकबहादुर रायमाझीज्यूलाई। उहाँले